उहाँले चाहिँ नि भ्रष्टाचार गरेर यी चाहिँ नि देशका दलाल चाहिँ नि देश लुटेको सम्पत्ति होइन, होइन। त्यो पनि पूर्व के अरे राजा ज्ञानेन्द्रले भनिसक्यो मेरो सम्पत्ति भनेको यो देश र नेपाली जनता भनेर राजा ज्ञानेन्द्रले भनिसकेको अवस्था छ। त्यस कारणले यो नेपाली जनताको आस्थाको केन्द्रलाई, राष्ट्रको मेरुदण्डलाई चाहिँ यसरी बोल्ने काम अब चाहिँ मिडिया मार्फत तपाईँहरूले पनि नसोध्नु होला। देशको विकास कसरी हुन्छ त्यतापट्टि जाउँ, हामी नेपालीहरू एक भएर कसरी अगाडि बढ्ने है, राजा र जनता एक भएर कसरी अगाडि बढ्ने, अब रोइरहेका नेपालीहरूको आँसु कसरी पुस्ने भन्नेतिर सकारात्मक एउटा सोच र विचार लिएर अगाडि बढौँ। यही नै नेपाल नेपालीको कल्याण हुन्छ भन्ने कुरो म आफूलाई लागेको छ। जनताको उपस्थिति सडकमा चाहिँ देखाएर हामी राज संस्था स्थापना गर्ने हो अघि त्यो बाटोमा हामी हिँडिरहेका छौँ होइन अहिले भने। त्यसले गर्दाखेरि हाम्रो शान्तिपूर्ण नै हुन्छ। हामी चाहिँ के अरे तोडफोड यस्तो चाहिँ आगजनी चाहिँ सार्वजनिक सम्पत्ति चाहिँ के अरे यो देशमा परिवर्तन चाहने नेपाली जनताहरूले गरेको भए जिम्मेवारी लिनु पर्थ्यो होइन। त्यो परिवर्तन चाहने नेपाली जनताले नगरेको भएर यो चाहिँ जनआन्दोलन कमिटीले लिँदैन, कुनै राष्ट्रवादीले लिँदैन र चाहिँ के भन्छ पार्टी राप्रपा पार्टीले पनि लिँदैन। के अरे चोरले म चोर चाहिँ नि भनेको इतिहास कहीँ चाहिँ तपाईँले देख्नु भएको छ है।
हजुर, त्यसो भए तपाईँ आफैलाई चोर नै भन्नुभयो क्या?
चोर डाका फटा दलाल यो देश सिद्ध्याउने, जनतालाई चाहिँ रुवाउने को हो र कसले गरिरहेछ भने त्यो घाम झैँ अस्तिको चाहिँ नि के अरे अस्ति 15 गतेको चाहिँ तोडफोड आगजनी सबै बाहिर आइसकेको छ। नेपाली जनताले मात्रै नभएर विश्व जगतले सबैले बुझिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ के अरे हामीलाई उनीहरू एकछिन चाहिँ नि भन्छन् फलानाले गरे, तर अब चाहिँ त्यो अब उनीहरू बर्बर छोड्छन्। ओहो चाहिँ नि जम्मैले हेरिसकेर त हामी लुकेर चाहिँ नि चोरेर चाहिँ नि एउटा योजना बनाएको थियौँ, त्यो योजना त सबैले चाहिँ बाहिर आइसकेको छ भन्ने कुरो महसुस गरिसकेका छन्। नेपाल अधिराज्यभरि नेपाली जनता के अरे राष्ट्रको मेरुदण्ड कायम गर्नुपर्छ र नेपाली जनताको चाहिँ नि अभिभावक कायम गर्नुपर्छ भनेर चाहिँ के अरे अधिराज्य व्यापी रूपमा आन्दोलन भइरहेको छ।
हजुर,
विश्वमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थीहरू केपी चोर देश चोर गणतन्त्र मुर्दाबाद, राज संस्था राजा आऊ देश बचाऊ भनेर चाहिँ नारा लगाइरहेको अवस्था छ। अब अस्ति चाहिँ नि जुन बालेनले काठमाडौँ मेयरले चाहिँ नि जुन राजालाई जानेर या नजानेर जुन गल्ती गरे, गल्ती हो, त्यो एकदमै गल्ती हो।
गल्ती हो त्यो।
हेर्नुहोस्, गल्ती गरे, त्यो गल्तीको विषयमा राजाले चाहिँ होइन नेपाली जनताले फोहोर गरेका हुन्, हामी तिर्छौँ भनेर विदेशमा भएका नेपालीहरूले पैसा पठाइरहेका छन्। हेर्नुहोस्, उहाँ अब कसरी नेपाली जनताले कसरी बुझ्यो यो चाहिँ गल्ती हो कि होइन भनेर, यो त त्यसै स्पष्ट भएको नि। के।
अब म गणतन्त्र र राजतन्त्रको कुरा अलिकति मिसाएर म बोल्दैछु, सुन्नुहोस्। यहाँ गणतन्त्र आयो हो, आज सारा नेपाली जनताहरू यो राजतन्त्र ल्याउनु पर्यो भनेर मैदानमा आइरहेका छन्। अहिलेको अवस्था मैले देख्दाखेरि कस्तो छ भनेदेखि देशैभरिबाट श्री 5 महाराधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार, हामी सरकारै भन्छौँ, सुन्नुहोस्, बाहिर
तपाईँ सरकार 16 वर्ष कहाँ थियो? 2056 साल जेठ 15 गते बिताएको सरकार 16 वर्षपछि कहाँ थिए? 16 वर्ष कहाँ थिए भन्नुहोस्।
को 16 वर्षपछि नागार्जुन दरबारमा थिए, यिनीहरूलाई चाहिँ हेर्न दिएको थिए, राजा हेरिरहेको थिए चुपचाप, बन्दुक नचलाइकन बिना रक्तपात उनी चाहिँ यो के अरे के भन्छ नागार्जुन दरबारमा गएका हुन्। अर्को कुरा म यही भन्न थालेँ है, सरकार आज बाहिर निस्किने बित्तिकै चाहे मन्दिरमा दर्शन गर्न जाउन्, चाहे जनताहरूका कुरा बुझ्न जाउन्, अहिले जुन जनलहर, जनताको जनलहर मासु भात खाएर होइन, अब हामीलाई देश, यो राजा नभए देश अब रहन्न। कुरा बुझ्नु भएन
तपाईँहरूलाई चाहिँ भाडाबाट मान्छे ल्याएर मासुभात खुवायो भन्छन् दलहरूले, सरकारले भन्दैछ।
हो? मासु भन्छौँ त, मासु भात त हामी किनेर खाएर आएको हो हामी आफ्नो घरबाट।
दुर्गाजीले र राप्रपाका नेताहरू राजाले पैसा बाँड्नुभयो भन्ने छ क्या?
कस्तो कस्तो दुर्गाजी,
माओवादी कङ्ग्रेस एमाले भन्दैछ तपाईँहरूलाई भनेको उहाँहरूले। हामी आज भर्खरै भेट्यौँ।
यी हराम बर्खुदारहरूले जेसुकै बनाउन्, दुर्गा प्रसाईको हामीले एक रुपियाँ पनि खाएका छैनौँ, हामी खान चाहन्नौँ। यो दुर्गाको मात्रै अभियान होइन, यो तमाम नेपाली जनको अभियान हो। र एउटा कुरो म भनिहालेँ, सुन्नुहोस्, राजा महाराजाहरूलाई जस्तो राजा चुपचाप शान्त बसिरहेको थियो नि त ज्ञानेन्द्र सरकार, हेर्नुहोस्, विस्तृत शान्ति सम्झौतापछि यो देशमा राजतन्त्र साइड लाग्यो, गणतन्त्र आयो। आज यो म यो पूर्व सुन्नु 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 पूर्व यो पर्यटन मन्त्री सुदन किराँतीको बारेमा म बोल्दैछु। सुदन किराँतीले भनेका छन्, इतिहास उहाँले धेरै पढेको रहेछ, हामीले पनि पढेका छौँ। अब नेपाली जनता इतिहास बदल्न आएका छन्। उनले भनेका छन् राजाको गर्दन टाउकोमा खस्न सक्छ, जुन भनेका हामी सोध्न चाहन्छौँ सुदन किराँतीलाई, लो तैँले देखा राजाको गर्दन, तेरो गर्दन चाहिँ के फलामले बनेको हो? म यो प्रश्न, तेरो पनि 9 इन्चीको घाँटी होला।
राजा किन आउने त्यो देशमा? राजा किन आउने, के आवश्यक हो? ठ्याक्कै
अब हेर्नुहोस् यो माहौल किन बौलाएर आएको हो त? यो राजा चाहियो, राजा चाहियो, राजा देशभरिबाट आयो।
204 वर्ष, 204 वर्ष नेपालमा राजा थिएन, थियो।
अब यो जुगसम्म जानुभयो थियो भन्ने होइन, अब रहन्छ र रहिरहन्छतिर हामी जाने हो।
गर्ने के राजा आएर गर्ने के बताउनु नि तपाईँ।
विकास गर्ने जति पनि भ्रष्टाचारीहरूलाई तह लगाउने, यिनीहरूको जति हेर्नुहोस् गरिब जनताको नाममा यिनीहरूले धेरै ढाँटेर खाए, गरिबी निमुखा जनताहरू भुइँको भुइँ भए, यिनीहरू माथि भए हो। यिनीहरूलाई पनि लेभलमा, जनताको लेभलमा जानु पर्यो। नेता भनेको त्यो हो, जनताले सुक्खा रोटी खान्छ भने त्यसले पनि खान सक्नु पर्यो। त्यही भएर म भन्छु यिनीहरूलाई भुइँमा पछार्नको लागि यो अहिले जनमत देशैभरिबाट आइरहेछ नि, यिनीहरूले फुर्ती नगरे हुन्छ। गर्दनको कुरा गरिरहेछ आज,
कति हजार मान्छे आउँछ, कति हजार मान्छे आउँछ भोलि ठ्याक्कै?
भोलि हेर्दै जाउँ न कति आउँछ। हामी के यो भाडामा ल्याउने कुरा होइन नि यो त। स्वस्फूर्त कति आउँछन् यसको, स्वस्फूर्त कति आउँछन् यसको
12 लाखभन्दा बढी मान्छे हुन्छ भोलि।
12 लाख मान्छे
हो हो हो,
राजधानीले धान्दैन भोलि,
ठोक्छ अब जनताले, हामी भन्छौँ ठोक्छ।
12 लाखभन्दा बढी मान्छे हुनुहुन्छ भोलि।
नेपालको काठमाडौँ राजधानीमा 12 लाख मान्छे भोलि आउँदैछ।
हो,
के गर्ने 12 लाख मान्छे तानेर काठमाडौँमा?
12 लाख मान्छेले यो देशको भ्रष्ट तस्करी, जुन भ्रष्ट र तस्करको चाहिँ पक्ष पोषण गरेर बसेको हुन्छ सरकारको नाममा, राज्य सञ्चालकको नाममा, तिनीहरूलाई लखाटेर खेदेर तिनीहरू बाहेकको देश बनाएर भोलिबाट सुरु हुन्छ, समय
भोलि नै लगिने हो कि
भोलिबाट लखेट्ने सुरु हुन्छ।
आउँछ।
शीतल निवास सिंहदरबार बालुवाटार कहाँबाट सुरु हुन्छ?
शीतल निवास, सिंहदरबार, बालुवाटार, त्यसपछि मन्त्री परिषदको कार्यालयहरू कहाँ कहाँ छ,
एकैचोटि हान्ने,
हान्ने कतिखेर भन्ने त
एकैचोटि हान्ने।
बिस्तारै 1 2 3 step by step,
समयले बताउँछ, समयले बताउँछ, समयले बताउँछ।
स्टेप बाई स्टेप।
step by step हुन्छ।
सरकार छ, सेना छ, पुलिस छ, पैसा छ, राज्य सत्ता छ उनीहरूसँग।
संसारको पतन भएको, पतित भएको, लखटिएको तानाशाहले जहिले पनि दाबी गर्छन् कि हामीसँग सेना छ, प्रहरी छ, विभिन्न सुरक्षा फोर्सहरू छ। तर जब जनताको चाहिँ जागरण आउँछ, हेपिएको, पेलिएको, ठगिएको, लुटिएको उनीहरूलाई महसुस हुन्छ र उहाँहरूमा सचेतना चाहिँ पैदा हुन्छ।
के बङ्गलादेशमा सेना थिएन हिजो?
सचेतना जब उहाँहरूमा जागरुकता आउँछ त्यसपछि संसारको कुनै पनि तानाशाहले सेना प्रहरीको आडमा रोक्न सक्दैन।
कसरी सक्यो?
नेपाली जनता आफू लडेर मर्ने। भोलि गणतन्त्रवादीमा नेपाली जनता, राजतन्त्रवादी नेपाली जनता, दुईटाको कार्यक्रम हुँदैछ भोलि। त्यो बिचमा रक्तपातको जिम्मा कसले लिन्छ तपाईँहरूको? ठ्याक्कै
हामी त अब मृत्युलाई चाहिँ हस्ताक्षर गरेर हिँडेका हौँ,
उनीहरू पनि त्यही भन्दैछ, अब मृत्युलाई हामी चाहिँ हस्ता गरेर भोलि कार्यक्रम गर्दैछौँ भन्दैछ गणतन्त्रवादीहरूले।
हेरौँला नि त त्यो, हेरौँला पनि हेरौँला, हेरौँला भन्न चाहन्छु।
तर उहाँहरूको चाहिँ यो लुटतन्त्र, म खासमा गणतन्त्र भन्दा लुटतन्त्र, चोरतन्त्र, ठगीतन्त्र, भ्रष्टतन्त्र भन्न रुचाउँछौँ। उहाँहरूले आफ्नो अन्तिम सुरक्षाको लागि यो चोर र लुट निरन्तर मचाइरहन पाइयोस्, निरन्तर यो गरिरहन पाइयोस्, ठगिरहन पाइयोस् भन्नको लागि अन्तिम प्रयास गर्नुहुन्छ। तर उहाँहरूको प्रयास चाहिँ 1% हुन्छ भने हाम्रो प्रयास 110% हुन्छ।
काठमाडौँमा भोलि 20,000 नेपाली प्रहरी, 5,000 नेपाली सैनिक तैनात हुँदैछ। के सोच्नु भएको छ? सजिलो छ आन्दोलन गर्न?
हामीहरूसँग कम्तीमा पनि 12 लाखभन्दा बढ्ता जनता हुनुहुन्छ र त्यो जनता भनेको, त्यो हतियार भनेको
हतियार छ उनीहरूसँग, कानुन छ, हत्कडी छ।
जनताले मागेको अधिकारलाई कुल्चिनको लागि होइन नि, त्यो हतियार प्रयोग गर्ने सदुपयोगको लागि हो नि, दुरुपयोगको लागि होइन नि।
नेपाल सङ्घीय राज्य स्थापना भइसकेको छ, किन बिचमा विकृति विसङ्गति भन्दैछ उनीहरूले?
सङ्घीय भनेको यही त हो नि, बोकाको टाउकोमा राँगाको टाउको भारी बोकाइदिएको जस्तो के ठिक छ त?
तपाईँहरू पोहोर पनि आउँछ भन्नुभयो, परार आउँछ भन्नुभयो, अहिले चैतमा आउँछ, कहिले आउने राजा? अब
यसपालि निश्चित रूपमा आउनुहुन्छ। विगतको बेलामा हाम्रो प्रयास भयो, जारी रह्यो। जागरुकता जनताहरूलाई, जनहरूलाई जागरुक गराउनको लागि अलिकति समय लियो, तर अब चाहिँ जागरुक भइसक्नु भएको छ, त्यस कारणले गर्दा आउनुहुन्छ, अवश्य भावी आउनुहुन्छ। अब चाहिँ।
समय आएपछि अवश्य आउनुहुन्छ। समय आएपछि ढुङ्गो पनि बोल्छ, समय आएपछि ढुङ्गो पनि बोल्छ।
समय
समय आइसकेको छ अब।
म यो बाटोमा हिँडेको 35-36 सालदेखि सम्झिनुहोस् कति वर्ष हो होला।
हजुर हजुर। अब तपाईँहरू चाहिँ यो व्यवस्था परिवर्तन गर्छु भनेर लागिरहनु भएको छ, तर पनि तपाईँहरू चाहिँ शान्तिपूर्वक ढङ्गले चाहिँ विद्रोह गर्छु, के अरे शान्तिपूर्वक ढङ्गले चाहिँ आन्दोलन गर्नु भन्नुहुन्छ, तर विद्रोह हुन्छ, त्यहाँ चाहिँ झडप हुन्छ, किन हो यस्तो भएको?
अब हामीले राष्ट्रवादीहरूको संस्कार चाहिँ शान्तिपूर्ण नै हुन्छ, तर शान्तिपूर्ण भन्दा भन्दै चाहिँ के भन्छ अब होइन
अझै पनि तपाईँहरू शान्तिपूर्ण भन्दै हुनुहुन्छ, अस्ति चाहिँ त्यत्रो मान्छेको ज्यानै गइसक्यो, अझै तपाईँहरूले आँखाले देखेको छैन।
अब नेपाली वीर गोर्खाली अघि जो राष्ट्रवादी हो ऊ शान्तिपूर्ण हुन्छ। अघि जबसम्म आफूमाथि प्रहार हुँदैन तबसम्म शान्ति हुन्छ, जब आफूमाथि प्रहार हुन्छ त्यो अवस्थामा चाहिँ शान्ति भङ्ग हुन्छ।
हजुर,
त्यो चाहिँ नि हाम्रो संस्कार नै त्यो हो।
त्यसो भए त विद्रोह नै हो, हाम्रो आन्दोलन चाहिँ विद्रोह तरिकाले हुन्छ भन्दा स्वीकार गर्दा त भइहाल्यो नि, होइन?
हामीले के भनिरहेका छौँ भने जनताको उपस्थिति सडकमा चाहिँ देखाएर हामी राज संस्था स्थापना गर्ने हो हगि, त्यो बाटोमा हामी हिँडिरहेका छौँ होइन।
हजुर हजुर,
अहिले भने त्यसले गर्दाखेरि हाम्रो शान्तिपूर्ण नै हुन्छ। हामी चाहिँ के अरे तोडफोड यस्तो चाहिँ आगजनी चाहिँ नि सार्वजनिक सम्पत्ति चाहिँ के अरे सिद्ध्याउने
अस्ति मानवीय क्षति भयो, धनजनको क्षति भयो, तपाईँहरूले चाहिँ त्यसमा चाहिँ के तपाईँहरूको जिम्मेवारी छ होइन? यो राप्रपाले लिनुपर्छ, अस्तिको आन्दोलनकारीहरूले लिनुपर्छ, जिम्मा लिनुपर्छ भन्ने कुरा छ, साँच्चीकै लिनु पनि पर्ने होला, के छ तपाईँहरूको?
होइन। यो त्यो चाहिँ नि के अरे यो देशमा परिवर्तन चाहने नेपाली जनताहरूले गरेको भए जिम्मेवारी लिनु पर्थ्यो होइन।
हजुर,
त्यो परिवर्तन चाहने नेपाली जनताले नगरेको भएर यो चाहिँ नि जनआन्दोलन कमिटीले लिँदैन, कुनै राष्ट्रवादीले लिँदैन र चाहिँ के भन्छ पार्टी राप्रपा पार्टीले पनि लिँदैन।
तपाईँहरूले आउनुहुन्छ, तडकबडक गर्नुहुन्छ, भड्काउनुहुन्छ जनतालाई, गोली हानिन्छ, मारिन्छ होइन, अनि धनजनको क्षति हुन्छ। तपाईँहरूले चाहिँ यस्तो विद्रोह मात्रै गर्ने एउटा चाहिँ तपाईँहरू जिम्मेवारी दल भएर, तपाईँहरू चाहिँ जिम्मेवारी मान्छे भएर यसरी चाहिँ ताण्डव मचाउने भन्ने कुरा आरोप लागिरहेछ क्या तपाईँहरूलाई?
अब होइन अब यो सुन्नुहोस् न, मैले अहिले भने के अरे चोरले म चोर चाहिँ नि भनेको इतिहास कहीँ चाहिँ तपाईँले देख्नु भएको छ है।
हजुर, त्यसो भए तपाईँ आफैलाई चोर नै भन्नुभयो क्या?
चोर डाका फटा दलाल यो देश सिद्ध्याउने जनतालाई चाहिँ नि रुवाउने को हो र कसले गरिरहेछ भने त्यो घाम झैँ अस्तिको चाहिँ नि के अरे अस्ति 15 गतेको चाहिँ नि तोडफोड आगजनी सबै बाहिर आइसकेको छ। नेपाली जनताले मात्रै नभएर विश्व जगतले सबैले बुझिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब चाहिँ नि के अरे हामीलाई उनीहरू एकछिन चाहिँ नि भन्छन् फलानाले गरे, तर अब चाहिँ त्यो अब उनीहरू बर्बर छोड्छन्। ओहो चाहिँ नि जम्मैले हेरिसकेर त हामी लुकेर चाहिँ नि चोरेर चाहिँ नि एउटा योजना बनाएको थियौँ, त्यो योजना त सबैले चाहिँ बाहिर आइसकेको छ भन्ने कुरो महसुस गरिसकेका छन्।
हजुर, अब त्यसो भए तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त?
यसको पछाडि हामी नलागौँ। अब हेर्नुहोस्, नेपाल अधिराज्यभरि नेपाली जनता के अरे राष्ट्रको मेरुदण्ड कायम गर्नुपर्छ र नेपाली जनताको चाहिँ नि अभिभावक कायम गर्नुपर्छ भनेर चाहिँ के अरे अधिराज्य व्यापी रूपमा आन्दोलन भइरहेको छ।
हजुर
विश्वमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थीहरू, केपी चोर देश चोर गणतन्त्र मुर्दाबाद, राज संस्था राजा आऊ देश बचाऊ भनेर चाहिँ नि नारा लगाइरहेको अवस्था छ।
हजुर,
अब अस्ति चाहिँ नि जुन बालेनले काठमाडौँ मेयरले चाहिँ नि जुन राजालाई जानेर या नजानेर जुन गल्ती गरे, गल्ती हो, त्यो एकदमै गल्ती हो।
गल्ती हो त्यो?
हेर्नुहोस्, गल्ती गरे, त्यो गल्तीको विषयमा राजाले चाहिँ नि होइन नेपाली जनताले फोहोर गरेका हुन्, हामी तिर्छौँ भनेर विदेशमा भएका नेपालीहरूले पैसा पठाइरहेका छन्। हेर्नुहोस्, उहाँ अब कसरी नेपाली जनताले कसरी बुझ्यो यो चाहिँ नि गल्ती हो कि होइन भनेर, यो त त्यसै स्पष्ट भएको नि के राजाले चाहिँ
पूर्व राजासँग यत्रो सम्पत्ति छ, उहाँसँग चाहिँ यत्रो प्रपर्टी हुँदाखेरि पनि तपाईँहरूले चाहिँ फेरि सर्वसाधारण जनताको विदेशमा गएको होइन दुःख पसिना बगाएको उहाँको पैसा तिर्नुपर्ने अवस्था हुन्छ त?
त्यो नेपाली जनताले स्वत स्फूर्त चाहिँ नि आफ्नो मनोज्ञानले पठाएको चाहिँ नि हो। पूर्व राजाको कत्रो सम्पत्ति के छ चाहिँ नि मलाई त्यो कुरो थाहा छैन। उहाँले चाहिँ नि भ्रष्टाचार गरेर यी चाहिँ नि यी देशका दलाल चाहिँ नि देश लुटेको सम्पत्ति होइन होइन, त्यो पनि पूर्व के अरे राजा ज्ञानेन्द्रले भनिसक्यो मेरो सम्पत्ति भनेको यो देश र नेपाली जनता भनेर राजा ज्ञानेन्द्रले भनिसकेको अवस्था छ। त्यस कारणले यो नेपाली जनताको आस्थाको केन्द्रलाई, राष्ट्रको मेरुदण्डलाई चाहिँ यसरी बोल्ने काम अब चाहिँ मिडिया मार्फत तपाईँहरूले पनि नसोध्नु होला। देशको विकास कसरी हुन्छ त्यतापट्टि जाउँ, हामी नेपालीहरू एक भएर कसरी अगाडि बढ्ने है, राजा र जनता एक भएर कसरी अगाडि बढ्ने, अब रोइरहेका नेपालीहरूको आँसु कसरी पुस्ने भन्नेतिर सकारात्मक एउटा सोच र विचार लिएर अगाडि बढौँ। यही नै नेपाल र नेपालीको कल्याण हुन्छ भन्ने कुरो म आफूलाई लागेको छ।
हजुर हजुर, अझ तपाईँसँग त केही कुराहरू ल हस्, ओके, ल ठिकै छ।
धन्यवाद।